अनि मैले भने या what Nepali फरर हो के भनेको, what is name गालाम छ्याम। नानी अनुहार चाहिँ फेरि हल्का यस्तो परेको छ कि भाषा त म त फेरि लगभग संसारभरिको कुनै जान्दिनँ नि फेरि। अब पिले ए साइला म बोल्दैछु अहिले तँलाई तेरो आध्यामा छोडेर आएको छु, ठुलो भइसक्यो। उसले मात्रै बुझ्यो, चारले बुझ्दैन। अनि प्लेनमा नानी चढेको मलाई थाहा थिएन प्लेनको भाडा किन महँगो भनेर। कसैलाई थाहा छ किन महँगो? किन महँगो? जानिन साइला तैँले। त्यत्रो हेर त 6मा 7 चोटि फेल भएको पनि काम लागेन त्यो। खास चाहिँ चिलगाडीको भाडा किन महँगो रहेछ भनेदेखि खलासी केटी हुँदो रहेछ नि त्यसमा। अनि त्यसले लाली लिपस्टिक पाउडर लाएर हाम्रोतिरको खलासीले चाहिँ केटा हुन्छ, गाडीमा के गर्छ भनौँ न, यसरी खाँच्छ, अलि भित्र जानु, अलि भित्र, अलि भित्र, अलि भित्र। चिलगाडीको त कहाँ त्यस्तो हुँदो रहेछ त, चिटिक्क परेर रिमिक्क।
नमस्ते। नमस्ते।
कहाँ हुनु छुँदै नछुई।
नमस्ते। हजुर। Yeah, please. Yeah, no, yeah.
अब त्यस्तो काइदाको रहेछ। चिलगाडी त त्यत्तिकै महँगो भयो भने भित्रपट्टि गएर बस्नु पाएको छुइनँ नानी, कृपया आफ्नो सिटको पेटी बाँधिदिनु होला भनौँ, म पनि जुरुक्क उठ्यो नानी। हामी भनेको इमानी र प्रेस्टिज भएको घरबाटै पेटी लाएर आएको, नहुनेलाई भन नानी भन्नु भने एकछिन पछि त त्यही अब प्लेनको खलासी केटी पो प्लेनमा पुरै प्रसाद दिँदै आउँछ त। बोलाएर आऊ नानी, तिम्रो घरमा सत्यनारायणको पूजा थियो क्या, सबैलाई खानेकुरा बाँड्यो त होइन रहेछ, खानेकुरा दिँदो रहेछ, महँगो नि त प्लेनको टिकट। प्लेनमा बसिरहेको छु नानी, एकछिन पछाडि त एउटा गोरा गोरा खालको लम्बो आएर के भन्छ, excuse me, hello, excuse me, can we play the game? फेरि अङ्ग्रेजी मेरो धेरै राम्रो नानी, यति राम्रो छ कि एबिसिडी त म पुरै भनिदिन्छु 3 चोटि रोकिएर। अनि मैले भने या what Nepali फरर हो के भनेको, what is name गालाम छ्याम। ओके I'm sorry, खिचा पोखरी। बस्नु पाएको छैन नानी। त्यसपछि त के भएको, सुरुवाल त तल तल झर्छ। अहिले होइन, मेरो इजार हरायो कि, अनि मेरो इजार हराएकोले गर्दाखेरि त्यो हाम्रो उसको चाहिँ के भन्छ मनु नानीको इजार लाएर आएको छु। आखिर इजार त इजारै हो, जेले पनि अर्कोले काम त गर्नु होइन। तर त्यो नानीको अलिकति सिलिकवाला रहेछ, चिप्ले चिप्ले छ आफै रहेछ। अनि प्लेनमा चढेको छु, खेल्नु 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 गर्छ, खेल्नु पनि खेल्नु, तर पहिला म पछार्छु भनेको न त्यस्तो होइन, हामीहरू एउटा गेम खेल्ने, गेम। नेपाली बोलिस् र मात्रै, नत्र अहिले तँलाई नेपालीमा कस्तो गाली गर्थ्यो मलाई मात्रै थाहा छ। त्यसपछि नेपालीमा मटमटम बोलेको गोरा त अब साइन्टिस्ट हो, ओके, तपाईँलाई एउटा गेम खेल्ने, म तपाईँलाई सोध्ने, एउटा क्वेसन सोध्ने, तपाईँले उत्तर दिन नसक्ने तपाईँ मलाई 100 रुपिस दिने तपाईँको देशको, ओके दिने। अनि तेरो वाट तपाईँ मलाई क्वेसन सोध्ने, मैले एन्सर दिन नसक्ने, म मेरो देशको 100 पाउन्ड तपाईँलाई फिर्ता दिने, ओके? ओके भने ओके, खेलिदिउँ खेलिदिउँ भने गोर्खे छोरो हुन्छ भने हुन्छ, हुँदैन हुन्छ हुन्छ। अनि त्यसले मलाई क्वेसन सोध्यो, ब्ल्याङ्कै पछाड्थ्यो त। प्रश्न कस्तो सोध्यो भनेदेखि तल जमिनबाट धरतीबाट माथि चन्द्रमासम्मको दूरी कति छ भन्यो। सोच्न थाल्यो, फेरि भन्छ ल भन, चन्द्रमाबाट जमिनसम्मको दूरी कति छ? अनि मैले उसलाई उहाँ गोराले के भन्छ भने त, हामीलाई थाहा छैन, तपाईँले मलाई एन्सर दिने हो? होइन, एन्सर दिने होइन, तिमीलाई 100 रुपियाँ दिनुलाई चाहिँ तिम्रो कति पाउन्ड दिनुपर्छ भने हिसाब गरेको थिएँ। ल 100 रुपियाँ भनेर दिएँ 100। अब उनले के भन्छ भने, के here question please, तपाईँ मलाई क्वेसन सोध्नुहोस्, मैले सकेन भने म तपाईँलाई मेरो देशको 100 पाउन्ड दिन्छु, राइट? ल सुध ध्यान दिएर, हिमालमा उँधोबाट उँभो चढ्दाखेरि एउटा जन्तुको तिनवटा खुट्टा हुन्छ, उँधो झर्दा चारवटा खुट्टा हुन्छ, त्यो जन्तुको नाम के हो? के हो? के हो? के हो? ठ्याक्कै मिलायो। उँभो चढ्दा तिनवटा खुट्टा, उँधो झर्दा चारवटा खुट्टा। गोरा त प्वानै पर्यो। एकछिन अगाडिसम्म साइन्टिस्ट भन्दै थियो, मेरो प्रश्न त साइन्टिस्टै भन्यो। दिमागले नै काम गरेन छ, छटपट छटपट गरेको गरेको छ। उँभो चढ्दा तिनवटा खुट्टा, उँधो झर्दा चारवटा खुट्टा, के हो के हो, पुरै घुमो घुमो घुमो। मैले सकेन, तपाईँको 100 पाउन्ड लिनुहोस् भनेको त लगभग लगभग 100 पाउन्ड भनेको त नेपाली त राम्रो पाउँछ त, वडा चारेक हिसाबले त 15-16 हजार पो हुन्छ त। अनि त्यसपछि त्यो लिने बित्तिकै खुसी भनेर थपक्क बसेपछि त फेरि आएर के भन्छ भने, एक्सक्युज मी, माथि चढ्दा तिनवटा खुट्टा, तल चढ्दा चारवटा, के हो? Please answer. फेरि निकाले 100 रुपियाँ नेपालीको, आउँदैन भन्ने। त्यसले गर्दाखेरि हामी गोर्खे एक नम्बर हो क्या संसारभरि। हरेक प्रश्नको उत्तर हुँदैन नानी, कुनै कुनै प्रश्न प्रश्नको लागि मात्रै पनि हुनसक्छ, त्यो चाहिँ तन्ने बाजे छ सिक्नु। नानी अनुहार चाहिँ फेरि हल्का यस्तो परेको छ कि भाषा त म त फेरि लगभग संसारभरिको कुनै जान्दिनँ नि फेरि। अब पिले ए साइला म बोल्दैछु अहिले तँलाई तेरो आध्यामा छोडेर आएको सुँगुर ठुलो भइसक्यो, उसले मात्रै बुझ्यो, चारले बुझ्दैन। अनि प्लेनमा नानी चढेको मलाई थाहा थिएन प्लेनको भाडा किन महँगो भनेर। कसैलाई थाहा छ किन महँगो? किन महँगो? जानिन साइला तैँले। त्यत्रो हेर त, 6मा 7 चोटि फेल भएको पनि काम लागेन त्यसलाई। खास चाहिँ चिलगाडीको भाडा किन महँगो रहेछ भनेदेखि खलासी केटी हुँदो रहेछ नि त। अनि त्यसले लाली लिपस्टिक पाउडर लाएर हाम्रोतिरको खलासीले चाहिँ केटा हुन्छ, गाडीमा के गर्छ भन्नु न, यसरी खाँच्छ, अलि भित्र जान्न, अलि भित्र, अलि भित्र, अलि भित्र। चिलगाडीको त कहाँ त्यस्तो हुँदो रहेछ त, चिटिक्क परेर नि